मेरो सेयर र डिमेट एकाउन्ट ई सेवाबाटै सजिलै तरिकाले रिन्यू गर्न सकिन्छ। यदि तपाईँको पनि डिमेट एकाउन्ट एक्सपायर भइसकेको छ भने आजको यस भिडियो हेरेर तपाईँले आफ्नो मेरो सेयर र डिमेट एकाउन्टलाई एकैसाथ रिन्यू गर्न सक्नुहुन्छ, त्यो पनि यो भिडियो हेरेर। अब त्यो कसरी गर्ने त? सबभन्दा पहिले आफ्नो ई सेवा एकाउन्टमा आइसक्यो भन्दा पछि अलि तल फाइनेन्सियल पेमेन्ट्स भन्ने अप्सन छ, यहाँनिर गएर मेरो सेयर एन्ड डिमेट छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसक्यो भन्दा पछि यहाँनिर तपाईँले फर्स्टमा कुन ब्याङ्कबाट तपाईँले आफ्नो डिमेट एकाउन्ट बनाउनु भएको छ त्यहाँ नाम मात्र लेख्नुभयो भने त्यो सररै त्यहाँ देखिन्छ, त्यसलाई यसरी सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरिसक्यो भन्दा पछि क्लाइन्ट आइडी भनेको छ सेकेन्डमा, enter last eight digit of BOD भनेको छ। अब यहाँ त्यो तपाईँको कति अङ्कको छ त्यो यहाँ सिधै तपाईँले टाइप गर्नुपर्ने हुन्छ। तपाईँको डिमेट एकाउन्ट नम्बर भनौँ, सिधै यसरी बुझौँ आफ्नो भाषामा। अब यो यसलाई यहाँ टाइप गरिसक्यो भन्दा पछि यहाँनिर तपाईँले मेरो सेयर डिमेट भनेर छ। अब मेरो सेयर र डिमेटलाई सँगै रिन्यू गर्नुहोला, किनभने तपाईँले छुट्टा छुट्टै रिन्यू नगर्नुहोला। हामीलाई दुइटैको आवश्यकता पर्छ, मेरो सेयर र डिमेटको। त्यसैले हामीले आफ्नो सेयर अप्लाई गर्दा तपाईँको रिजेक्ट हुनुको कारण, तपाईँलाई सेयर नपर्नुको कारण तपाईँले आफ्नो मेरो सेयरमा गएर तपाईँको डिमेट र मेरो सेयरको त्यो समय जुन छ रिन्यू गरेको त्यो एक्सपायर भएको छ कि छैन भनेर त्यसलाई पनि चेक गर्नुहोला। मैले त्यो चेक गर्ने भिडियो पनि बनाएको छु। तपाईँले आजै गएर आफ्नो डिमेट एकाउन्टको एक्सपायर सकिएको त छैन, मेरो सेयरको एक्सपायर भएको त छैन, त्यो त्यहाँ गएर हेर्नुहोला। र अब यसरी गइसक्यो भन्दा पछि यहाँनिर तपाईँले आफ्नो के गर्नुपर्ने हुन्छ, क्लाइन्ट आइडी टाइप गर्नुहोला। त्यो कसरी टाइप गर्ने त? तपाईँको जुन क्लाइन्ट आइडी छ त्यसलाई यहाँ चाहिँ टाइप गर्नुहोला। म टाइप गर्छु। यहाँ तपाईँले क्लाइन्ट आइडी पनि टाइप गरिसक्यो भन्दा पछि प्रोसेसमा क्लिक गर्नुहोला। प्रोसेसमा क्लिक गरिसक्यो भन्दा पछि डिमेट एक्सपायर डेट देखाएको छ 2083 3 महिना 32 गते। डिमेट एक्सपायर डेट 2083 3 महिना 32 गते एक्सपायर भइसकेको। मेरो सेयर एक्सपायर डेट डिसेम्बर 16 2026 सम्म यसको एक्सपायर डेट भनेको यो मेरो सेयरको एक्सपायर डेट अझै के अरे त्यो समय चाहिँ छ, यसको समय अफ भएको छैन, हैन। त्यसभन्दा पछि डिमेटको एक्सपायर डेट सकिएको छ भनिएको छ। अब यसको लागि तपाईँले यहाँ कति वर्षको लागि रिन्यू गर्ने भनेर चेक सबभन्दा पहिले सेलेक्ट गर्नुपर्ने हुन्छ एक वर्षको लागि। त्यसभन्दा पछि यहाँनिर रिन्यू मेरो सेयर भनेको छ, रिन्यू के त मेरो सेयर भनेको छ। अब यहाँ मेरो सेयरलाई रिन्यू गर्न आवश्यक छैन। यदि तपाईँको दुईटी एक्सपायर भएको छ भने दुईटीलाई रिन्यू गर्नुहोला। यहाँनिर डिमेट एकाउन्टलाई मात्र म रिन्यू गर्छु, मेरो सेयरलाई रिन्यू गर्दैन। त्यसको लागि मैले के गर्छु त, त्यहाँ फेरि डिमेटमा मात्र गएर मैले क्लिक गर्छु। अहिले मैले मेरो सेयर र डिमेट दुईटीलाई क्लिक गरेको छु। मैले यहाँ दुईटीले अलग अलग रिन्यू गर्दाखेरि यो यस्तो किसिमको समस्या आएको हो। अब यहाँनिर हामीलाई देखाएको छ रिन्यू इयर भनेको छ कति त, टोटल चार्ज 50 रुपियाँ। डिमेट रिन्यू कति भनेको छ 100 रुपियाँ। 100 रुपियाँ डिमेट एकाउन्टको रिन्यू पर्ने हो, 50 रुपियाँ तपाईँको मेरो सेयरको रिन्यू पर्न आउँछ भने टोटल 155 रुपियाँ। सर्भिस चार्ज 5.65 इसिआरले लिने गर्दछ। अब यसरी प्रोसेसमा क्लिक गर्नुभयो भने सिधै तपाईँको के हुनेछ, रिन्यू हुनेछ। यदि तपाईँको डिमेट एकाउन्टको एक्सपायर समय अफ भएको छ भने तपाईँको के हुन्छ त, सेयर जुन अप्लाई गर्नुहुन्छ सेयर पर्ने चान्स एकदम कम हुन्छ, पर्दैन। त्यसैले आजै आफ्नो डिमेट एकाउन्टलाई रिन्यू र मेरो सेयरलाई रिन्यू गर्न नभुल्नुहोस्। भिडियो इन्फर्मेसन लागेको छ भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यस्तै किसिमको नयाँ भिडियोहरू फेरि ल्याएर आउनेछौँ। आजको भिडियोमा यति नै। च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching this video.